यदि तपाईँको पार्टनरले, बुढाले अथवा बुढीले चाहिँ नि कुनै आधारै बिना शङ्का धेरै गरिरहेको छ, खालि आरोप लगाइरहेको छ, अर्कोसँग गइस्, अर्कोसँग सुतिस्, अर्कोसँग लागेको छस् भनेर भनिरहेको छ भने कुनै आधार बिना है भने चाहिँ नि कतै मानसिक रोग लागेको छ कि जटिल खालको शङ्काको भनेर शङ्का गर्नुपर्छ र उपचार गराउनुपर्छ है समयमै, नभए यसले ठुलो घटना निम्ताउन सक्छ। हेर्दै जानुभयो भने धेरैजसो केटीहरूलाई आफ्नो सबभन्दा नजिकको, जो केटीहरूलाई मारिएका हुन्छन् उनीहरूको सबभन्दा नजिकको पार्टनरले नै मारेको हुन्छ है, आफ्नो बच्चालाई सुद्धा। प्रायः जसोमा चाहिँ यदि पार्टनरले, लोग्नेले अथवा बोयफ्रेन्डले भनौँ, केटाले चाहिँ नि अर्को मान्छेसँग उसको स्वास्नी अथवा उसको बुढी अथवा भनौँ न गर्लफ्रेन्ड सुतेको शङ्का गरेको छ अथवा उसको सम्बन्ध अर्कोसँग छ भनेर शङ्का गरेको छ भने चाहिँ केटाले केटीलाई मार्न सक्ने सम्भावना हुन्छ। र कति समयमा फिर्ता लिएको छ, ल माफी दिएर भने पनि त्यो बेलामा चाहिँ कतै तपाईँलाई, यदि तपाईँ त्यस्तो सम्बन्धमा हुनुहुन्छ भने कतै तपाईँको ज्यान जोखिममा त छैन। मैले सबैलाई तर्साउन खोजेको पनि होइन, त्यस्तो सबैमा हुन्छ भनेको पनि होइन, तर सतर्कता अपनाउनु चाहिँ जरुरी छ। अर्को मान्छेले यदि लागु पदार्थ प्रयोग गर्छ, मद्यपान गर्छ, अरू कुनै लागु पदार्थहरू विभिन्न खालको प्रयोग गर्छ भने अझ त्यसको सम्भावना बढेर जान्छ है। तपाईँहरूकोले यो कुरा याद गर्नुहोस् कि तपाईँको पार्टनरले, श्रीमान होस्, श्रीमती होस्, गर्लफ्रेन्ड होस्, बोयफ्रेन्ड होस्, ए हजुरबा होस्, हजुरआमा होस्, भनौँ न घरको कसैले कसैलाई चाहिँ शङ्का गरिरहेको छ कुनै आधार बिना भने कतै शङ्काको एकदम डरलाग्दो एउटा शङ्काको जटिल खालको शङ्काको रोग हुन्छ, कतै त्यो त लागेको छैन, उपचार गरेपछि निको हुन्छ है, समस्या औषधि उपचार गर्यो भने निको हुन्छ, यस व्यवस्थापन हुन्छ लक्षणहरू, औषधि लामो समयसम्म खानुपर्ने होला, कसैले कसैले गाँजा छोड्नुपर्ने होला, कसैले लागु पदार्थ छोड्नुपर्ने होला, मद्यपान। तर यो कुरा चाहिँ तपाईँहरू सबैजनाले याद गर्नुहोस् र आफूलाई सुरक्षित राख्नुहोस्। केटीहरू सबभन्दा धेरै मारिने कारण चाहिँ नै उसको सबभन्दा नजिकको सम्बन्धको मान्छे, चिने जानेको मान्छे र सबभन्दा नजिकको मान्छेले हुन्छ। कति हेलचक्राइ गरिन्छ कि हाम्रो, ए के गर्दैन होला, गर्दैन होला भनेर, किनकि हामीले नपरेसम्म थाहा नै हुँदैन, परेपछि सासै रहँदैन, नपरेसम्म थाहा पनि हुँदैन, ए हो र होइन होला भनेर पत्याइँदैन, परेपछि सासै रहँदैन थाहा पाउनको लागि यो कुराहरू चाहिँ याद गर्नुहोस् है।